बारे अरूहरूको बारेमा विचार गर्छन् भनेको छ। अनि त्यसपछि सेवकहरूले मालिकहरू झैँ होइन तर भण्डारीहरू झैँ विचार गर्छन् भन्ने शीर्षकमा हामीले यसलाई कन्टिन्यू गर्छौँ अगाडि है। 31औँ अध्यायमा मैले मानिसहरूका दुई किसिमहरूको उल्लेख गरेँ। उहाँले भन्नुहुन्छ रिक वारेनले 31 अध्यायमा ती राज्य बनाउनेहरू र धन सम्पत्ति बनाउनेहरू हुन्। दुई प्रकारका मानिसहरू, एउटा मानिस राज्य बनाउने र अर्को मानिस धन सम्पत्ति बनाउने। दुवै थरीले व्यापार बढाउँछन्, कारोबार र बिक्री गर्ने, नाफा कमाउने वरदान पाएका हुन्छन्। धन सम्पत्ति कमाउनेहरूले जतिसुकै आर्जन गरे पनि आफ्नो निम्ति धन सम्पत्ति थुपार्नमै निरन्तर लागिरहन्छन्। राज्य बनाउनेहरूले चाहिँ खेलको नियम परिवर्तन गर्छन्। तिनीहरू पनि आफूले सकेसम्म धेरै धन कमाउने प्रयत्न गर्छन्, तर तिनीहरू यो अरूहरूलाई दिनका लागि त्यसो गर्छन्। तिनीहरू परमेश्वरको मण्डली र संसारमा यसको उद्देश्यको निम्ति धनको प्रयोग गर्छन्। आमेन। कति मिठो कुरा छ है, कति असल कुरा छ। वास्तविकतामा यही नै हो, हामीले दुई प्रकारको राज्य वृद्धि गर्ने कुराहरू देखिरहेका छौँ आफ्ना आँखाले पनि है। स्याडलब्याक मण्डलीमा हामीसँग कार्यकारी अध्यक्षहरू र व्यापारीहरूको एउटा दल छ। उहाँहरूको तिनीहरू आफूले सकेसम्म धेरै धन बनाउने प्रयत्न गरिरहेका छन् ताकि परमेश्वरको राज्य फैलाउन तिनीहरू आफूले सकेसम्म धेरै दिन सकुन्। म तपाईँलाई आफ्नो पास्टरसँग कुरा गरेर तपाईँको मण्डलीमा राज्य निर्माणकर्ताहरूको दलको सुरुवात गर्न प्रोत्साहन दिन्छु। उहाँले के भन्नुहुन्छ भने हाम्रा मण्डलीका पास्टरहरूलाई पनि उहाँले भेटेर त्यही कुरा गर्नुहोस् भन्नको लागि इन्करेज गर्नुहुन्छ अरे है। राज्य वृद्धि गर्नको लागि व्यापार बिजनेस गरेर धन सम्पत्ति कमाएर गरिब दुखी अनाथ विधवा टुरा टुरीहरूलाई दिएर परमेश्वरको महिमा गर्ने, सुसमाचारको निम्ति त्यो रुपियाँ पैसा खर्च गर्ने र परमेश्वरको राज्य वृद्धि गर्ने। राइज एन्ड साइन नेपालको बोर्डमा पनि डिस्कसन भइरहेको थियो यिनै कुराहरूमा। अनि मैले जोड दिएर अनि कोही कोही व्यक्तिहरूले सामाजिक विशुद्ध सामाजिक सेवा हो, समाज सेवा मात्रै गर्नुपर्छ भन्ने कुरा अडान थियो उहाँको भने मैले चाहिँ किङडम माइन्डसेटमा काम गर्ने, किङडमको लागि काम गर्ने राइज एन्ड साइन नेपालले, त्यसको लागि जे चुनौती भोग्नु परे पनि हामीले भोग्नुपर्छ। एउटा आत्मा मात्रै बचाउन सकियो भने स्वर्ग राज्यको निम्ति त्यो एकदमै ठुलो धन हुनेछ भनिकन मैले बहस गर्न परेको थियो र त्यसै अनुसार हामी गरी पनि राखेका छौँ। किन भन्दाखेरि हामीले काम गर्ने भनेको चाहिँ राज्यको निम्ति, परमेश्वरको राज्यको निम्ति, नाश भएर जाने पेटको लागि होइन। समाजसेवा मात्रै गर्ने हो भने त, त्यो ट्रेनिङहरू मात्रै चलाउने हो भने त के काम गराइ भएर त्यहाँ ख्रिस्टको सन्देश घुसाएर, प्रेम देखाएर, सुसमाचार बाँडेर आत्मा जित्ने काम चाहिँ हामीले गर्नुपर्छ भन्ने कुराहरू मैले बोर्डलाई प्रस्ट्याउँदै थिएँ करिब एक वर्ष अगाडि। अर्को पोइन्ट हाम्रो के रहेको छ भने सेवकहरू अरूहरूले के गरिरहेका छन् त्यसतर्फ होइन, आफ्नै कामबारे विचार गर्छन्। अरूको चासो नलिने, अरू जेसुकै गरोस् त्यसको न्याय उसले आफै परमेश्वरलाई दिन्छ, त्यसको लेखा परमेश्वरले त्यसको न्याय आफै गर्नुहुन्छ र लेखा उसले आफै दिन्छ। हाम्रो काम चाहिँ त्यो होइन, आफ्नै काम गर्ने। तिनीहरू अन्य चाकरहरू वा सेवकहरूसँग दाँज्ने, आलोचना र प्रतिस्पर्धा गर्ने काम गर्दैनन्। परमेश्वरले तिनीहरूलाई नियुक्त गर्नुभएको काम गर्नमै तिनीहरू धेरै व्यस्त हुन्छन्।
धेरै कारणहरूले गर्दा परमेश्वरका सेवकहरू बीचको होडबाजी असङ्गत देखिन्छ। ती कारणहरू हुन्, हामी सबै एउटै दलमा छौँ, हाम्रो लक्ष्य हाम्रो होइन, परमेश्वरको मुहार हँसिलो पार्नु हो। हामीलाई भिन्न नियुक्तिहरू दिएका छन् र हामी सबै बेजोडामा भिन्दा भिन्दै किसिमले बनाइएका छौँ। पावलले भने गलाती 5:26 हामी अहङ्कारी नहौँ, एउटाले अर्कालाई रिस नउठाउँ र एउटाले अर्कालाई ईर्ष्या नगरौँ भनेर चाहिँ पावलले भन्दछन्। सेवकहरूका माझमा क्षुद्र ईर्ष्याको निम्ति कुनै स्थान हुँदैन। तपाईँ सेवा कार्यमा व्यस्त हुनुभएपछि तपाईँसँग अर्काको दोष निकाल्दै हिँड्ने समय नै हुँदैन। अर्काको निन्दा गर्नमा बिताइने समय सेवकाईमा बिताउन सकिन्छ। घर धन्दाको काममा मरियमले आफ्नो सहायता नगरिरहेकी भनेर मार्थाले येशूसँग गनगन गर्दा उनले आफ्नो सेवकको हृदय हराइन्। है, सच्चा सेवकहरूले पक्षपात भयो भने गनगन गर्दैनन् र सेवा नगरिरहेकाहरूको विरोध गर्दैनन्। अरूको विरोध नगर्ने, अरू कमजोर छ भने त्यसलाई नहोच्याउने। म विभिन्न सङ्घ संस्थामा कार्य समितिहरूमा छु, अनि त्यो कार्य समितिमा मैले देख्दै गर्दा कतिजना एक्सपर्टिजहरू हुन्छन् अनि उनीहरूले त्यो संस्थालाई एक्सपोर्ट दिइरहेका हुन्छन्, आफ्नो एक्सपर्टिज दिइरहेका हुन्छन्। तर कतिजना चाहिँ त्यति साह्रो खुबी नभएका व्यक्तिहरू पनि त्यो टिममा रहिरहेका हुन्छन्। उनीहरूले प्रार्थना गर्छन्, तर त्यहाँ हेला होच्याउने काम, अग्ल्याउने काम चाहिँ भइरहेको हुँदैन। त्यसकारण परमेश्वरलाई त्यो असाध्यै मनपर्छ है। तिनीहरू परमेश्वरमाथि भरोसा मात्र गर्छन् र सेवामा लागिरहन्छन्। मालिकका अरू चाकरहरूको मूल्याङ्कन गर्नु हाम्रो काम होइन। बाइबल भन्छ, अर्काको चाकरलाई इन्साफ गर्ने तिमी को हौ? त्यो त आफ्नै मालिकको सामु खडा हुन्छ वा पतित हुन्छ। त्यो खडा गराइनेछ, किनभने त्यसका मालिकले त्यसलाई खडा गराउन सक्छ। रोमी 14:4 साह्रै मिठो वचन छ यो। रोमी 14:4 हामी याद गरौँ। किन भन्दाखेरि परमेश्वरले नै त्यसलाई खसालोस्, परमेश्वरले नै त्यसलाई न्याय दियोस् त भन्छौँ हामी असाध्यै गाह्रो भएको बेला, हामीलाई रिस उठेको बेलामा, हाम्रो मन दुखाएको बेलामा। तर त्यो पनि होइन रहेछ प्रियहरू। यो वचन अनुसार त, रोमी 14:4 अनुसार त त्यो खडा गराइने छ, किनभने त्यसका मालिकले त्यसलाई खडा गराउन सक्छ। आमेन। उसको पनि उन्नति सोच्नु, उसको पनि प्रगति सोच्नु तपाईँको र मेरो कर्तव्य हुँदो रहेछ। त्यो गर्दाखेरि हाम्रो हृदयमा शान्ति आउँछ। हामी येशूका चेलाहरू हौँ, जो क्रुसमा भाला रोप्नेहरूलाई पनि उहाँले क्षमा दिनुभयो है। हामी उहाँका अनुयायीहरू हौँ। निन्दाको विरुद्धमा आफूलाई बचाउनु पनि हाम्रो काम होइन। आफ्नो मालिकलाई नै यो सम्हाल्न दिनुहोस्। मोसाको उदाहरण पछ्याउनुहोस्। उनले विरोधको सामु साँचो नम्रता देखाए। यसरी नै आफ्ना आलोचकहरूप्रति नहेमियाको प्रतिक्रिया यति मात्र थियो, अहिले मेरो हातमा ठुलो योजना छ, म त्यहाँ आउन सक्दिनँ, काम छोडी तिमीहरू कहाँ आएर यो काम किन रोकिने? विरोध गर्दाखेरि, यरूशलेमको पर्खाल पुनर्निर्माण गर्दै गर्दाखेरि एक हातमा तलवार र एक हातमा काम है। एउटा हातमा तलवार भनेको परमेश्वरको वचन र अर्को हातमा काम गर्दै यरूशलेमको पर्खाल पुनर्निर्माण गरेका थिए नहेमियाले। नहेमिया 6:3 यो कुरा लेखिएको छ। येशूले गर्नुभए जसरी नै तपाईँले सेवा गर्नुभयो भने आफ्नो निन्दा हुने अपेक्षा तपाईँ गर्न सक्नुहुन्छ। संसार र अधिकांश मण्डलीहरूले पनि परमेश्वर केलाई महत्त्व दिनुहुन्छ भनी बुझ्दैनन्। येशूलाई दर्शाइएको प्रेमको अति सुन्दर कार्यहरूमध्ये एउटाले चेलाहरूले पनि निन्दा गरे।
मरियमले आफूसँग भएको बहुमूल्य अत्तर ल्याएर येशूको शिरमा खन्याइन्। उनको उदार सेवालाई चेलाहरूले नोक्सानी भने तापनि येशूले त्यसलाई असल काम भन्नुभयो र त्यो नै महत्त्वपूर्ण हो। अरूहरूले जेसुकै भने पनि ख्रिस्टको निम्ति तपाईँको सेवा कहिल्यै व्यर्थ हुँदैन। हामीले ख्रिस्टको निम्ति खर्च गरेको समय, खर्च गरेको धन सम्पत्ति, खर्च गरेको बल तागत कहिल्यै पनि खेर जाने छैन प्रियहरू है। अर्को पोइन्ट छ, सेवकहरू आफ्नो पहिचान ख्रिस्टमाथि आधारित गर्छन्। आफूहरूलाई प्रेम गरिएको र अनुग्रहद्वारा ग्रहण गरिएको तिनीहरूले बुझेकाले चाकरहरूले आफ्नो योग्यताको प्रमाण दिइरहनु पर्दैन। असुरक्षित मानिसहरूले आफू नसुहाउँदो भनी विचार गरेका कामहरू तिनीहरू राजी खुसी स्वीकार गर्छन्। सुरक्षित आत्मस्वरूपबाट सेवा गरिएको एउटा अति गम्भीर उदाहरण येशूले आफ्ना चेलाहरूका गोडा धुनु हो। गोडा धुनु जुत्तामा पालिस लगाउने केटो हुनुकै बराबर थियो। प्रतिष्ठा विपरीत काम थियो त्यो। येशूलाई आफू को हुँ भन्ने थाहा थियो, यसकारण त्यस कामले उहाँको आत्मा छविमा धक्का पुर्याएन। बाइबल भन्छ, पिताले सबै थोक उहाँका हातमा सुम्पिनु भएको छ र उहाँ परमेश्वरको तर्फबाट आउनुभएको हो भन्ने कुरा येशूले जान्नुहुन्थ्यो। अनि उहाँ भोजनबाट उठ्नुभयो र बाहिरी वस्त्र एकातिर राखी एउटा तौलिया आफ्नो कम्मरमा बेर्नुभयो। यूहन्ना 13:3-4 सम्म येशूले चेलाहरूको खुट्टा धोएको कुराहरू लेखिएको छ। तपाईँ एक सेवक हुन गइरहनु भएको छ भने तपाईँले ख्रिस्टमा आफ्नो एकता सुदृढ गराउनु पर्दछ। सुरक्षित मानिसहरूले मात्र सेवा गर्न सक्छन्। असुरक्षित मानिसहरू आफू अरूहरूका सामु कस्ता देखिन्छन् भनेर सधैँ चिन्तित भइरहन्छन्। तिनीहरू आफ्नो दुर्बलता प्रकट हुने भयले ग्रस्त हुन्छन् र सुरक्षात्मक घमण्ड र बहानाहरूका तहराहरू मुनि लुक्छन्। तपाईँ जति असुरक्षित हुनुहुन्छ, त्यति नै बढी मानिसहरूले तपाईँको सेवा गरून् भन्ने चाहनुहुन्छ र तपाईँलाई तिनीहरूको समर्थनको खाँचो हुन्छ। हेनरी न्युएनले भनेका छन्, अरूहरूको सेवा गर्ने हुनको निम्ति हामी तिनीहरूको लेखी मर्नुपर्छ। अर्थात् हामीले अरूहरूको मापदण्डले हाम्रो अर्थ र महत्त्वको माप गर्न छोड्नु पर्दछ। यसरी दयालु हुनु स्वतन्त्र हुन्छौँ। तपाईँले ख्रिस्टसँगको आफ्नो सम्बन्धमाथि आफ्नो मूल्य र पहिचानको जग बसाल्नु भएपछि तपाईँ अरूका अपेक्षाहरूबाट मुक्त हुनुहुन्छ र त्यसले तपाईँलाई उत्तम तवरले अरूहरूको सेवा गर्न दिन्छ। सेवकहरूले आफ्नो कामलाई वैधता दिन ताम्रपत्रहरू र इनामहरूले आफ्ना घरका भित्ताहरू सिँगार्नु आवश्यक हुँदैन। तिनीहरू पद र उपाधिहरूद्वारा सम्बोधित गरिनमा जोड दिँदैनन्। तिनीहरूले आफूलाई श्रेष्ठताको वस्त्रले ढाक्नु पर्दैन। सेवकहरू दर्जाका प्रतीकहरूलाई अनावश्यक ठान्छन् र तिनीहरू आफ्नो मूल्य आफ्ना सफलताहरूद्वारा नाप्दैनन्। पावलले भने दोस्रो कोरिन्थी 10:18मा, किनकि आफ्नो तारिफ आफै गर्ने मानिस स्वीकार गरिँदैन, तर प्रभुले तारिफ गर्नुहुने मानिस चाहिँ स्वीकार गरिनेछ। मलाई एउटा कुरा याद आयो। भारतको कलकत्तामा संसारमा अधिक सेवा गरेर जानुहुने मदर टेरेसाको कुरा हामीलाई थाहा छ। मदर टेरेसा मरिन् अरे। अनि मलाई थाहा छ, त्यतिखेर म मेरो विचारमा एसएलसी दिँदै थिएँ होला। मेरो नानीहरू सानसानो हुँदाखेरि श्रीमान मरेर अनि म कपी कलम किताब च्यापेर स्कुल जाँदै थिएँ। अनि त्यतिखेर मैले उहाँ प्रभुमा उठ्नु भएको कुरा समाचार सुन्दै थिएँ समाचारहरूमा। अनि मैले सुन्दै थिएँ, उहाँ मर्दाखेरि उहाँको कोठाबाट उहाँको सम्पत्तिको नाउँमा एउटा थोत्रे बाल्टी मात्रै निकालिएको थियो अरे। जीवनभर ख्रीष्टको सेवा गर्ने दासीको घरबाट मर्दाखेरि एउटा बाल्टी मात्रै निकालिएको थियो प्रियहरू। केही पनि थिएन भन्ने मतलब उहाँको आफ्नो व्यक्तिगत सम्पत्ति, आफ्नो केही पनि थिएन। उहाँले जीवन नै, होइन, दीन दुखी गरिबहरूको निम्ति अर्पिएकी थिइन्। कति आशिषको कुरा है। आफ्ना सम्बन्धहरूमा घमण्ड गर्ने र अरूहरूमाथि प्रभाव पार्न आफूले चिने जानेको प्रसिद्ध मानिसको नाउँ लिने जीवनभरिको मौका कसैले भेटाएको थियो भने उनी येशूका भाइ याकुब थिए। उनीसँग आफ्नै भाइको रूपमा येशूसँग हुर्केको बढेको परिचय थियो। तैपनि पत्रमा आफ्नो परिचय दिने क्रममा उनले आफूलाई परमेश्वर र प्रभु येशू ख्रीष्टको सेवक भनेर मात्र उल्लेख गरे। त्यो याकुब 1:1 लेखिएको छ है। उनी त भाइ थिए नि त येशू ख्रीष्टका, थुप्रै त्यो नाता जोडेर लेख्नुपर्ने थियो होला नि त त्यो किताबमा, तर यति मात्रै लेखे, परमेश्वर र प्रभु येशू ख्रीष्टको सेवक, बस। तपाईँ येशूको जति नजिक हुनुहुन्छ त्यति नै कम तपाईँलाई आफूलाई उच्चतामा उठाउने जरुरी सम्झिनुहुन्छ है। कति मिठो कुरा, कति उदाहरणीय कुरा, तपाईँ र म सेवकाई गर्दै गरेको व्यक्तिहरूले सिक्नुपर्ने कुरा। सेवकहरू सेवा कार्यलाई कृतज्ञता जनित ऋणको रूपमा बाध्यतामा विचार नगरी एउटा मौकाको रूपमा विचार गर्छन् भन्ने शीर्षकमा अब एउटा हामी पोइन्ट लिन्छौँ अनि आजको सेयरिङलाई म अन्त्य गर्छु। सेवकहरू मानिसहरूको सहायता गर्नमा, खाँचोहरू पुरा गर्नमा र सेवकाई गर्नमा प्रफुल्लित हुन्छन्। तिनीहरू आनन्द साथ परमप्रभुको आराधना गर्छन्। भजन सङ्ग्रह 100:2। तिनीहरू किन आनन्द साथ प्रभुको सेवा गर्छन्? किनभने तिनीहरू प्रभुलाई प्रेम गर्छन्। तिनीहरू उहाँको अनुग्रहको निम्ति कृतज्ञ छन्। सेवा गर्नु जीवन धन्य हो भनी ती बुझ्दछन् र परमेश्वरले इनाम दिने प्रतिज्ञा गर्नुभएको तिनीहरूले बुझेका छन्। येशूले प्रतिज्ञा गर्नुभयो, कसैले मेरो सेवा गर्छ भने पिताले त्यसको कदर गर्नुहुनेछ। यूहन्ना 12:26 त्यो कुरा लेखिएको छ। संसारको मान्छेले त तपाईँ र मलाई आदर गर्दैनन्, प्रभु सम्मान गर्दैनन् प्रियहरू, नगरून् पनि। किन भन्दाखेरि मानिसले अत्यधिक हाम्रो सम्मान गर्नु, हाम्रो आदर गर्नु चाहिँ बाइबलको विरुद्धमा रहेछ। त्यो कुरा मौका पाएँ भने पछि म तपाईँहरूसँग सेयरिङ गर्छु है। पावलले भने, परमेश्वर अन्यायी हुनुहुन्न र तिमीहरूका काम र उहाँको खातिर सन्तहरूका सेवाको तिमीहरूले देखाएको प्रेम उहाँले भुल्नुहुन्न। तिमीहरू आफै पनि त्यस्तै सेवा गरिरहेका छौ भनेर हिब्रू 6:10 लेखिएको छ। संसारभरिका सारा क्रिस्चियनहरूको सङ्ख्याको 10%ले मात्र सच्चा सेवकहरूको रूपमा आआफ्ना भूमिका बारे गम्भीर हुने हो भने के हुन सक्छ? अनुमान मात्र गर्नुहोस् त। गर्न सकिने सारा भलाइको बारेमा अनुमान गर्नुहोस्। के तपाईँ ती मध्ये एक हुन इच्छुक हुनुहुन्छ? तपाईँ कुन उमेरको हुनुहुन्छ त्यसको महत्त्व छैन। तपाईँले एक चाकरको रूपमा काम गर्न र विचार गर्न लाग्नुभयो भने परमेश्वरले तपाईँको प्रयोग गर्नुहुनेछ। अल्बर्ट स्वेट्जरले भने, सेवा गर्ने विधि सिकेकाहरू मात्र साँच्चीकै आनन्दित मानिसहरू हुन्छन्। आमेन। प्रभुको यो शक्तिशाली वचन सेयरिङमा हामी प्रत्येकलाई आशिष भएको होस्। अनि मनन गर्नुपर्ने पद फिलिपी 2:5, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। आमेन। यो समय म बहिनी अमृतालाई दिन्छु। धन्यवाद। जय मसीह।
जय मसीह, धन्यवाद। साँच्चै नै हामी है शरीरमा छौँ अनि कमजोर छौँ। अनि आज महान परमेश्वरले इच्छा गर्नुभएको सेवकको निम्ति बयान गर्दै गर्दा हामी त्यो